हामी मुक्तिनाथको दर्शन गर्न जान लागेको।
दर्शन।
एकदम बवाल।
बवाल छ। अब यतापट्टि हेर्ने यार, पहाडै पहाड छ। हामीलाई बवाल लान्छ जस्तो है पानी त। उतापट्टि हेर्नु आफै कस्तो। स्वागत छ सबैलाई अर्को ब्लगमा है। यार, हामी चाहिँ यहाँ, म त होइन एकचोटि उठ्नै मन लाग्थेन होइन, एकचोटि बाहिर एकचोटि हेरेको त सुत्नै मन लागेन होइन। यतापट्टि हेर्नु, यस्तो नजारा देख्न पाएपछि कोही सुत्न पाउँछ पर्छ र? यस्तो खतरा नजारा कि हेर्नु आफै। यसो यताबाट झ्यालबाट उभिरी उभिरी गरिरहेको। जाडो भएन यस्तो लाउँदा हेर त यहाँ।
भएन।
यस्तो बरफ जम्ने ठाउँमा आएर।
A few moments ago.
जाडो भएन यस्तो लाउँदा हेर त यहाँ।
भएन।
यहाँ।
भएन।
क्या हो त होइन, उतापट्टिको खतरा लाग्यो यार साथीहरू। जाडो त भइरह, यस्तो लाउँदाखेरि पनि जाडो भयो कि यार। यता यस्तो छ, अझै भित्र पनि लगाइरहेको। यताहरू छ।
कैसे कैसे लोग रहते हैं यार।
अब चाहिँ योभन्दा पनि खतरा नजारा चाहिँ अगाडि गएपछि देखिन्छ साथीहरू। लास्टसम्म रहनु होइन, आजको खतरा हुनेवाला छ भ्लग। त्यहाँ अघि हावा त आउने मान्छे उडाउँछ त्यहाँ त। साथीहरू, म फुल रेडी भइसक्यो। हेर्ने यहाँ मेरो आजको लुक है। यिनीहरू पनि रेडी भएर बसेका केटाहरू सब।
हजुरहरू यता आउनु भयो यस्तो हुन्छ कि हजुरहरूको चाहिँ कहाँबाट पेलिन्छ जाडोले, कहाँबाट पेलिन्छ जाडोले।
अब हामी पनि जान्छौँ सब, हामी पनि जान्छौँ सब। सब देखाउने मान्छेहरू चाहिँ अहिले होइन, जहाँ देखिन्छ त्यहीँ हानिहाल्नुपर्छ है।
आज मैं मर गया भैया।
क्यों मर गया?
फ्लोर भन्दा नि अलि माथि आएको म टपमा छु अहिले चाहिँ। टपमा छ, यस्तो मिठो हावा चलेछ अहिले चाहिँ। यति मतलब अलि अझै भित्रपट्टि लाग्यो एउटा कपडाहरू होइन खोलेर, जाडो भएर केही लागेन, हात चिसो भयो, कान चिसो भयो। नजारा झन् हेर्ने यार, बब्बाल हुँदैछ। जति दिन ढल्कियो त्यति बब्बाल। यतापट्टि हेर्नु पाहाड, यता उतापट्टि त घामै लागेको छ त होइन। उतापट्टि हात्ती हेर्नु न, यतापट्टि शीतल छ उतापट्टि। यहाँ चाहिँ जिम सिम गर्न भने चाहिँ यतापट्टि डम्बल पनि रहेछ होइन। अब जाने ठाउँ भनेको चाहिँ लोवर मुस्ताङ अनि मुक्तिनाथ मन्दिरतिर। अझै अब कहाँ कहाँ घुमिन्छ हेरिराख्नु होला है। अब चाहिँ सिधै भेटिन्छ भने गाडीमा बसेर भेटिन्छ। हामी यहाँ झरेर सब उतापट्टि गाडी झऱ्यो, गाडी झऱ्यो, गाडीमा झरेर यतापट्टि हामी यतापट्टि आएको, उतापट्टिको पानीतिर जान लाग्यो अलि होइन। हिम्मत त छैन होइन छुने चाहिँ, हामीलाई बगाएर लान्छ जस्तो है पानी त। उतापट्टि हेर्नु आफै कस्तो स्पिडमा आयो क्या पानी त, माइनस डिग्रीमा होला क्या ढुक्क। म यत्तिकै भनिदिन्छु नि, त्यो पानी त योबाट पग्लिएर आएको पानी हो नि त, यो झन् कति चिसो होला। यो चाहिँ कागबेनीतिर हो, कागबेनीतिरको चाहिँ हो होइन। अझै यो त बल्ल सुरु भएको छ होइन, यस्तो यस्तो धेरै आइरहेको छ होइन। इन्डसम्म बस्नु होला हजुरहरूलाई रमाइलो, यस्तो रमाइलो हुन्छ कि होइन, हजुरहरू त यस्तो खुसी हुन्छ।
अच्छा।
साथीहरू, गाडीभित्र आइसकेको छु। यता केटाहरू नि आइसकेका छन्। ल ल ल ल ल,
ए भ्यू एकदम बवाल छ, एकदम खतरा।
बवाल छ। खिचिस होला नि फोटो त होइन?
Sexy sexy.
अनि सिधै जाने भनेको खाना खान जाने हो, खाना खाएर
गाडी स्टार्ट यसो घुमाउला त दौडिदियो।
मुस्ताङ जाने हो सिधै।
तेरा बाबा मुस्ताङहरू बोला खाना जाने हो, बाबा मुस्ताङहरू बोला खाना जाने हो।
ए ल, जे होइन हुन्छ साथीहरू, जहाँ पनि अब झरेपछि भेटौँला है ल। ए ल केटाहरू, बसबाट झरिसक्यौँ हामी चाहिँ। यता यस्तो ठाउँमा हेर्ने, यतापट्टि अगाडिपट्टि चाहिँ यस्तो हिमालय हिमाल छ होइन। अब यतापट्टि हेर्ने यार, पाहाडै पाहाड छ यार, मजा आउँछ यस्तो ठाउँमा। कहाँ जान लागेर हामी हो?
हामी मुक्तिनाथको दर्शन गर्न जान लागेको।
दर्शन, ल।
मुक्तिनाथ।
त्यहाँ जलहरू पनि पाइन्छ होइन?
त्यहाँ 108 धारा आउँछ, त्यहाँ नुहाएर आउने भनेको होइन।
यो नुहाउँछु भने के अरे, म त नुहाउन्न।
म त घरबाट नुहाउँछु भनेर आएको, हिजोको त्यो चिसो पानीले
म त घरै नुहाएर आएको अरे, त्यही भएर म धेरै नुहाउन्न के अरे होइन। ल ल, अब चाहिँ मुक्तिनाथ पुगेपछि चाहिँ भेटौँला होइन केटाहरू। साथीहरू, यतापट्टि आइयो हामी मन्दिरतिर, उता टपमा मन्दिर चाहिँ पुगियो फाइनल्ली मन्दिरतिर। अब नुहाउन बाँकी छ। ल ल साथीहरू, यता म चाहिँ यहाँ भिजिसकेँ त्यहाँ कति 100 कति धारामा। अब चाहिँ साथीहरू जान्छ भने कि यतापट्टि हो। अनि यो जान्छ भनेपछि अब यसो योसँग साथी गइदिउँ भनेर मैले त भिडिसकेँ अरे, त्यहाँ पनि यो पनि भिड्छु भनेर भनेको, त्यही भएर यसमा हिँड्नु। हेर्नु यहाँ हेर, यस्तो लास्टमा चाहिँ हाँडा हिँड्नुपर्छ। म चाहिँ हिँडेन किनभने मसँग कपडा छैन नि त, त्यही भएर। हेर्नु यहाँ यता धारा छ, यो धारामा चाहिँ गर्ने हो, मान्छेहरू गरिरहन्। मैले चाहिँ पहिल्यै गरिसकेँ। हेर्नु यहाँ टाउकोमा हाल्ने क्या पानी यसरी, कपडा नभएको भएर चाहिँ त्यस्तो गरेको, भएको भए चाहिँ यति नुहाइदियो हुन्छ। साथीहरू यता दाइलाई भेटेछ होइन, नुहाउनु भएछ।
सब्सक्राइब गरिदिनु यसको च्यानललाई। ल, भ्लगलाई चाहिँ लाइक र सब्सक्राइब गरिदिनु होला साथीहरू।
ल साथीहरू, हैट, जाडो भइसक्यो यार, माथि आइसक्यो। अब चाहिँ हामी यता पूजा गर्नको लागि चाहिँ नरिवल चाहिन्छ अरे, त्यही भएर नरिवल लिन आएको। अब चाहिँ अलिक चर्को बोल्नु पऱ्यो कि यहाँ मान्छेहरू पानीको आवाजले र मान्छेहरूको आवाजले चाहिँ अलि यतापट्टि यस्तो यस्तो घन्टाहरू पनि बजाउनु पर्छ यार, पूजा गरेर भएपछि। अहिले त केही होइन। यो पनि चिसो भएछ, यो माथि हालेको हो। यिनीहरूले नुहाएर बसेको यार सबभन्दा पहिल्यै। हैट, अझ गर्मी भयो भन्थ्यो। मजा गरेको। पानी लास्टै चिसो चिल यार, फ्रिजमा राखेको भन्दा पनि चिल। हैट, अब चाहिँ तलपट्टि जान्छौँ, नरिवल लिएर आउँछौँ अनि पूजा गर्छौँ। है, यतापट्टि साथीहरू त्यो भयो के अरे होइन, अघि नै पूजा गरेको चाहिँ प्रसाद यता छ। यहाँ चाहिँ यत्रो 1 घन्टा लाग्यो होला यार सपिङ गर्न। यही हेर्नु म सामान ल्याएको, यिनीहरूले ल्याएन, सब ल्याएन। यतापट्टिको नजारा पनि हल्का खुल्लियो कि अहिले हामी आउने बेला चाहिँ यस्तो थिएन कि अरे होइन। ऊ यस्तो हेर्नु त, यस्तो यार भ्यू देख्न पाउनुहुन्छ खै, यतै पाउँछ, मुस्ताङमा मात्र पाउँछ हेर्न। अब मार्फातिर जाने साथीहरू, गाडी यहाँबाट सिधा गाडीमा जाने, अनि मार्फातिर चाहिँ जाने हो गाडीमा, गाडीबाट। अनि यत्रो केटाहरू छ नि यहाँ चाहिँ होइन, सरले नि गाली गरे, त्यही भएर हामी चाहिँ छिटो छिटो गयौँ।
कतिखेर गाली गरेको?
गाली गऱ्यो भन्दा पनि छिटो छिटो जा भनेर भने होइन, त्यही भएर चाहिँ हामी चाहिँ फास्ट फास्ट, नत्र अझै बस्थ्यौँ होला। यतापट्टि चारैतिर यार यस्तो नजारा, First time experience.
3 hours later.
साथीहरू यतापट्टि आइसक्यौँ हामी।